अनि कता हिँड्नुभयो?
म यतै घुम्दै घुम्दै आएको नि।
कहाँ यति टाढा घुम्न आउनुभएछ जङ्गलको बाटो?
यसो केही भेटिन्छ कि साथीभाइहरू भनेर हिँडेको क्या।
साथीभाइ त जति चाहियो सहरतिर बौद्धतिर भेट्थ्यो नि।
त्यो बौद्धतिर भएकाको काम छैन, त्यही भएर यतातिर यसो घुम्दै फेर्दै हिँडेको, यसो घाम ताप्दै।
कि केही छलकपट काम गर्न लाउनु भयो? म त अचम्म लाग्यो।
बोयफ्रेन्ड भेट्न हिँडेको क्या, तपाईँलाई के ढाँट्नु।
हो, त्यो चाहिँ हुनसक्छ। कि सुटिङ त होइन?
सुटिङ यसो भयो भने जाउँला नि त्यतैबाट भनेर निस्किएको हो, चाँडै निस्किएको छु। यसो बोयफ्रेन्डलाई पनि भेट्नु पर्यो यसो, अनि पुऱ्याइँदैन भन्नु पर्यो क्या।
ए, सुटिङमा बोयफ्रेन्डले पुऱ्याइदिने, यस्तै छ यो महिलाहरूको चरित्र।
हजुर हो नि,
हुन त सबै त नहोला नि, कोही कोही त खै
कोही कोही त खतमै है।
खै अब जस्तै तपाईँ नै भयो, अहिले भर्खर आफै भन्नुभयो।
अनि
तर सकेसम्म बोयफ्रेन्डको प्रयोग चाहिँ यसो हिँडडुल गर्ने बेला नगर्नु है, भोलि समाजमा मुख देखाउनु त गाह्रै होला नि, एक कान दुई कान मैदान भइहाल्छ आखिर।
हो नि, के गर्ने, त्यस्तै रहेछ त, जस्तो समय आउँछ त्यस्तै त भोग्नै पर्ने रहेछ त।
समयले भगाउने होइन नि, आफूले राम्रो कर्म गरेपछि राम्रो त त्यस्तै भइहाल्छ नि।
हो नि, त्यस्तै गरौँला। म पनि अब त्यो बाटो छोड्दै छोड्दै जाउँला नि।
ए, अहिले चाहिँ त्यही बाटो लागेर छ भनेपछि।
अहिले चाहिँ त्यही बाटोमै छु।
हे भगवान्, कसरी सम्झाउनु म?
अनि तपाईँको चाहिँ त्यस्तो केही पनि छैन र?
मेरो त छैन, म नि सुटिङमै जान हिँडेको। आज एउटा नयाँ टेलिसिरियलको शुभ मुहुर्त छ, अब त्यहाँ जाउँ, भेला हौँ, हेरौँ, सकेसम्म राम्रै सिनहरू राम्रै गरौँ।
ए हजुर,
निर्माता निर्देशक खुसी भयो भने हामी कलाकार पनि खुसी नै हुने हो क्या।
हो नि,
कि तपाईँ पनि त्यही शुभ मुहुर्तमै आउनु?
हुन्छ। सायद हामी दुवैजनाको एकै ठाउँ त होइन?
हुन त सक्ला, खोइ 9 बजेको टाइम दिनुभएको थियो, 9 त बज्दैछ।
हजुर, बज्नै लाग्यो। मलाई पनि 9 बजीसम्म स्पोर्टमा आइपुग्नु भन्नुभएको थियो, त्यही भएर अलिक चाँडै निस्किएको, यसो साथीभाइहरूसँग पनि भेटघाट गरेर।
ए अब फेरि सुटिङ स्पोट त त्यहाँ माथि जस्तो लाग्छ, म त मासतिरै जाँदैछु, तपाईँ त फेरि तलतिर लाग्नु भएको छ त।
हजुर, त्यही त, 9 बजिहालेको छैन नि त स्पोर्टमा त 9 बजी सबैजना भेला हुनु भन्नुभएको छ, त्यही भएर यसो चियासिया खाउँ भनेर, त्यस्तो अन्यथा केही पनि नसोच्नु, म त्यत्तिकै मजा गरेँ हो क्या, त्यहाँ चियासिया खान हिँडेको।
खै अब यो त तपाईँकै कुरा हो, तपाईँकै कुरा हो, मेरो कुरा केही भन्नु छैन। अब के भन्नु, कसरी हो गर्ने? ल जे होस्, कर्म चाहिँ राम्रोसँग गर्नु होला।
हजुर
अब यो रीतिरिवाज रहन सहन चाहिँ आफैले परिवर्तन गर्ने हो।
हजुर,
अब हामीले त सम्झाउने मात्रै हो। अब भोलि फेरि एक कान दुई कान मैदान हुँदा हुँदै नराम्रो कुराहरू बाहिर निस्क्यो भने यो सुनिल थापालाई थियो, सुनिलले भन्यो भन्ने कुरा चाहिँ नगर्नु। फेरि तपाईँ र म देखा देखाउँदा तपाईँको मुन्टो उता मेरो उता होला, यस्तो वातावरण चाहिँ नहोस्।
हस् हस्, त्यस्तो कहिले पनि हुँदैन।
अनि अरू के छ नयाँ नौलो?
अरू नयाँ नौलो सबै ठिक छ। अनि हजुरको सुनाउनुहोस्।
यही त हो नि, अब घर हेऱ्यो, परिवार हेऱ्यो, जागिर खायो, यसो बचे समयमा सानोतिनो टेलिसिरियलमा यसो खेल्यो, यत्तिकै चलिरहेछ।
मेरो पनि त्यस्तै हो,
तपाईँको त अब के निकैवटा आइरहेछ त।
आउँदैछ एक दुईवटा एक दुईवटा। अब बोलाउनुहुन्छ, बोलाएको ठाउँमा नाइ नास्ति चाहिँ भन्दिनँ, मान गरेको ठाउँमा अपमान गर्न मन लाग्दैन, अनि पैसा आउने ठाउँमा किन इन्कार गर्नु होइन त, त्यही भएर हस् आउँछु भनेर भन्छु।
त्यही त, आफ्नो कला पनि देखाउन पाइने, अनुशासनमा बस्न हुने र साथीभाइ पनि चिनजान हुने, दुई चार पैसा कमाइने पनि, त्यो त धेरै राम्रो कुरा हो।
हो नि, हो नि, हजुर
हो, यस्तै गरी हिँड्नुभयो भने हामीले पनि आफ्नो दिदी बहिनी वाह भन्न पाउन।
हजुर,
मेरो मनसाय चाहिँ त्यो हो। अब तपाईँको भित्री आत्माले के भन्छ मलाई थाहा छैन है।
होइन त्यस्तो केही नै होइन, त्यत्तिकै मैले मजाक गरेको, अन्यथा नसोच्नु भन्ने होइन, अघि नै त्यत्तिकै मजाक गरेँ।
त्यही त, अब टेलिसिरियल शुभ मुहुर्तमा आउनु भएको हो भनेर सोधेँ अहिले लास्टमा, हो चाहिँ भन्नुहुन्छ। बिहानै उहाँ सहरदेखि मान्छे यस्तो वन जङ्गल भएको ठाउँमा एक्लै हिँड्न लाउनु भएको छ।
त्यहाँ स्पोर्टमा आएको कोही नै हुनुहुन्न रहेछ क्या। अनि त्यहाँ एकजना आमालाई सोधेको, यता यसो चिया खाने ठाउँ कतै छ भन्नुभयो, अनि नानी अलिकति परतिर छ भन्नुभयो, अनि त्यही भएर खोज्दै खोज्दै हिँड्ने हो क्या।
ए
अब तपाईँ पनि आउनुभयो, भइहाल्यो त, सँगै जाऊँ न त है।
ए हुन्छ हुन्छ, स्पोर्ट चाहिँ त्यही नै हो भनेपछि हामी सँगै नै रहेछौँ, एउटैमा हुनुपर्छ।
त्यही हो स्पोर्ट। अनि हजुर हजुर, एउटैमा हो,
हुन त हाम्रो भेट दुई चारवटामा त भइसक्यो है,
भइसक्यो, धेरै ठाउँमा भइसक्यो नि, किन नि बिर्सिनु नि हजुरलाई।
बिर्सिनु त भएको छैन नि। अब मान्छेहरू त अहिले देखे चिनजान भयो नि, खोइ को हो त्यो, चिनेको छैन।
ठुलो बन्छन्।
मलाई त त्यस्तो गर्न मन लाग्दैन। चिनिसकेको मान्छेलाई फेरि पनि बिर्सिसके भने पनि सम्झाउन आउँछ, तर आफू बिर्सिन आउँदैन।
म पनि त्यस्तै हो, सबैले सम्मानै गर्ने हो, आदरै गर्ने हो।
हजुर
अब हाँसी मजा हुने त स्पोर्टहरूमा सबैजनासँग भइ नै हाल्छ।
हजुर,
गुम्म परेर फुलेर ठुलो भएर बस्नु त राम्रो कुरा होइन नि।
होइन,
सबैसँग चिनजान गर्यो, सबैसँग हाँसी खुसी बोल्यो।
हजुर
अरू बेला त आफ्नो कर्म छुट्टै छँदैछ।
हजुर,
अब यहाँ भेटघाट भएर नै हो रमाइलो।
हो नि,
आखिर यति रमाइलो कुरा गर्दैमा हाँसखेल बोल्दैमा त के बिग्रिनु त होइन।
छैन। मैले पनि त्यस्तै सुनेको छु। मैले पनि धेरै स्पोर्टमा पुगेँ होइन, अनि त्यहाँ पनि तपाईँका कुरा निस्किन्छन् नि त। अनि उहाँहरूले पनि भन्नुहुन्थ्यो सुनिल सर एकदमै राम्रो हुनुहुन्छ, असल मान्छे हुनुहुन्छ, राम्रो हुनुहुन्छ, यसो एक दुईवटा कुरामा हाँसी मजाक गर्नुहुन्छ, तर त्यस्तो मनभित्रबाट त्यस्तो कहिले पनि नराम्रो मान्छे हुनुहुन्न भन्ने कुराहरू पनि मैले धेरै सुनिरहेको हुन्छु। अनि मलाई पनि खुसी लाग्छ क्या।
ओहो ओहो, मलाई नाक फुरुङ्ग पारिदियो होला मेरो अगाडि भयो भनेर।
होइन क्या, साँच्चै भनेको, साँच्चै नै भने।
खै अब भगवान् भरोसा।
हजुर,
अब गर्न त अहिलेसम्म सबैले सहयोगै गरेको छु, राम्रै कुरा गरेको छु। अब हाँसी मजा गर्दा सानो त्रुटि भए भगवान् साक्षी हुन्छ।
सँगै जाऊँ त ल।